मृ*त्यु पश्चात् पनि शरीरका यी अंगहरूले काम गर्छन्। मृत्यु भन्नासाथ हामी सम्पूर्ण जीवनको नै अन्त्य भन्ने बुझ्छौँ। मृ*त्यु पश्चात् शरीर एक मुडोमा परिवर्तन हुन्छ, जुन निष्क्रिय र अचल रहन्छ। कुनै पनि व्यक्तिको मृत्युपछि लासलाई कि त जलाइन्छ वा गाडिन्छ। त्यस्तै केही व्यक्तिले भने आफ्ना अङ्ग दान पनि गर्छन्। तर के तपाईलाई थाहा छ, मरेपछि शरीरका केही अंगहरूले लामो समयसम्म काम गर्छन्। अङ्ग दानका लागि डाक्टरले मृत्युको आधा घण्टाभित्र शरीरबाट मृगौला, लिभर र हृदय बाहिर निकाल्ने कोसिस गर्छन्। यी सबै अङ्ग करिब 6 घण्टासम्म काम गर्ने हुन्छन्। यस्तो पनि मान्यता छ कि जो बिरामीलाई यी अंगहरू ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, उनीहरूलाई 6 घण्टाभित्र पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै व्यक्तिको मृत्युपछि पनि शरीरको कपाल र नङ लामो समयसम्म जिउँदै रहन्छन्। यी दुवै आफै बिस्तारै बढ्ने गर्छन्। जब शरीरमा मुटुको धड्कन बन्द हुन्छ, त्यसपछि यसको केही मिनेटसम्म पनि दिमाग सक्रिय बनिरहन्छ। मांसपेशीहरू पनि केही बेर आफ्नो कार्य गरिरहने गर्छन्। यस्तै आँखा। मृत्युपछि कैयौँ व्यक्तिले आफ्नो अङ्ग दान गर्छन्। मरेको करिब 6 घण्टाभित्र आँखालाई निकाल्न जरुरी हुन्छ। आँखा 6 घण्टादेखि 8 घण्टासम्म जिउँदै हुन्छ। यसैगरी छाला। कुनै पनि व्यक्तिको मृत्युपछि छाला 24 घण्टाभन्दा पनि धेरै समय जीवित रहन्छ। शरीरका केही कोशिकाहरूले छालालाई जीवितै राख्न सहयोग गर्छन्।